विद्या भण्डारी राजनीतिमा आउँदाखेरि निन हराम भएको देउबा र केपी ओलीको राजा नै भोलि पार्टी खोलेर राजनीतिमा आयो भने 24 घन्टामा हार्ट एट्याक भएर 50% नेता मर्छन्। 24 घन्टाभित्र हार्ट एट्याक भएर 50% नेता मर्छन्, 50% देशद्रोहीहरू। किनकि उनीहरूलाई निश्चित थाहा छ मेरो अबको घर भनेको जेल हो भनेर। कि भाग्छन् कि सेरेन्डर गर्छन् राजा आयो भने।
भनेपछि कता कता तपाईँलाई पनि
किनभने विद्यादेवी भण्डारी राजनीतिमा आउने कुराले मात्रै यिनीहरू यति धेरै आतङ्कित छन्। राजा नै आयो भने के होला? दुर्गा प्रसाई सकेका छैनन्, अझ शक्तिशाली भएर फर्किँदैछन्। हामी फर्काउँछौँ। सम्मानित उच्च अदालतले न्याय दिलाउँछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। म त हिजो भर्खर भेटेर आएको नि त। मलाई नै उल्टो सान्त्वना दिँदै थिए दुर्गा प्रसाईजी, नआत्ती म चाँडै आउँदैछु भनेर। मैले म आत्तिन होइन दाइ, माहौल बनाएर आएको छु। दुर्गा प्रसाईलाई भेट्न आउनेहरूको छुट्टै फाइल बनाइएको छ।
छुट्नलाई
कति मान्छे दिनमा उनलाई भेट्न आउँछन् भनेर त्यहाँ चेक गरिन्छ। सायद सरकारकै निर्देशन होला, 100 देखि 1000 जना मान्छेसम्म दिनमा भेट्न आउँदो रहेछन्। नेपालको जेलको हिरासतमा यति धेरै मान्छे भेट्न आउने कसैलाई पनि होइन। त्यो 30 वर्ष युवा, उनले आज ग्लोबल इन्टरनेसनल अवार्ड पाए, केपी ओलीले पाएन। हार्ट एट्याक आएर यिनीहरू मर्न सक्छन्।
अहिले जसरी युवाप्रति
सुन्नुहोस् न, जुन कुलमान घिसिङलाई कारवाही गरेर 0 अङ्क ल्यायो, विद्युत प्राधिकरण ध्वस्त बनायो, अनेक आरोप लगाएर यिनीहरूले निकाले नि, त्यसलाई ग्लोबल इन्टरनेसनल अवार्ड पाएपछि अब जनताको नजरमा केपी ओली कहाँ पुगे त? जति सत्तामा बस्दै जान्छन् त्यति नाङ्गिँदै जान्छन् प्रधानमन्त्री केपी ओली।
बिचमा अलिकति
सकिएको केपी ओली र सकिएको नेकपा एमालेलाई पुनर्जागरण गराउन खोजेको हुन् विद्यादेवी भण्डारीले। नेपाली जनताले अब पत्याउँदैनन्। पत्रकारले राजालाई सोधेको प्रश्न, महाराज तपाईँको नातिलाई के बनाउन चाहनुहुन्छ? किनभने चर्चा त उनको नाति राजा हुने चर्चा छ नि त, बेबी किङ सबै कुराहरूमा। के थियो राजाको उत्तर थाहा छ? पहिला म मेरो नातिलाई नेपाली हुनलाई आग्रह गर्छु अनि नेपालमै बस्न आग्रह गर्छु। बालबाला राष्ट्रपतिको छोरा नेपालमा आफ्नो भविष्य नदेखेर बेलायतको नागरिक भएर बसेको छन्। किन चाहिने रहेछ यो देशमा राजा र राजपरिवारको सदस्य? योभन्दा ज्वलन्त उदाहरण अरू केही हुन सक्छ? यो देशमा राजा नै पारस शाह जस्तो हुनुपर्छ, युवराज पारस शाह जस्तो ठोकेर सबै नेताहरूलाई तल लगाउँछन्। म त भगवान पशुपतिनाथसँग आग्रह गर्छु, भगवान पशुपतिनाथसँग, भगवान युवराज पारसलाई छिटोभन्दा छिटो राजा बनाइदिनुहोस्।
भनेपछि पारस
अनि हेर्नुहोस्, महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले त माफी दिन सक्नुहोला, तर युवराज त राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। रुबेल चौधरीको सिधै झन्डै उडाइदियो होइन निधारमा हानेर देश विरुद्ध बोल्दाखेरि। त्यस्तो राष्ट्रवादी तपाईँले सङ्गत गरेर त हेर्नुहोस् पहिले युवराज पारससँग। त्यस्तो देशभक्त त पात्र नेपालमा जन्मेकै छैन, अबको बाँकी जीवनमा पनि जन्मिँदैन। मैले त सङ्गत गरेको छु नि। सडकका बालबालिकासँग पनि अँगालो मारेर खेल्ने सरकार। म राजावादी हो भन्दा के को राजावादी? यहाँ कोही राजावादी हुनु हुँदैन, कोही माओवादी एमालेवादी हुनु हुँदैन, गान्धीवादी हुनु हुँदैन, हामी नेपालवादी हो। यो एउटा देशभक्तले मात्रै भन्न सक्छ। युवराज पारसलाई तपाईँले कसरी चिन्नु भएको छ? नेपालगञ्जमा राजाको जन्मदिन हुँदाखेरि त्यतिखेर 73औँ जन्मदिन मनाउन नेपालगञ्जमा राजा गइबक्सेको थियो। म पनि गएको थिएँ काठमाडौँबाट। हामी लाइनमा थियौँ, हामी भोलिन्टियर त्यहाँ खटिरहेका थियौँ। युवराज छेउमा टोइलेट थियो, टोइलेट छेउमा उभिरहेको थियो। एउटा 6 वर्षे बालक आयो, ठ्याक्कै युवराजको हात समातेर अङ्कल टोइलेट कता छ भनेर सोध्यो क्या ती बालकले। ती अबोध बालकलाई के थाहा, उसले युवराजलाई मैले प्रश्न सोधेछु। झ्याप्पै अँगालो मार्नुभयो, बोकेर लगेर टोइलेट गराउनु भयो, अनि बोकेर लिएर आएर फेरि त्यही ठाउँ छोडेर गएर खेलाएर बस्नुभयो। त्यो हो युवराज पारस।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या उतार चढाव अब एमाले फुटको सङ्घारमा भन्ने चर्चाको विषय चलिरहेको छ भने एकातर्फ कुलमान ज्ञानेन्द्र शाहीले अमेरिकामा पुगेर अवार्ड थापिसके, यता कतिले आलोचना गरेका छन् भने कतिले सम्मान पनि गरेका छन्। कता कता अब कुलमान घिसिङ चाहिँ पार्टी खोल्नका लागि देश दौडामा विदेशसम्म पुगेका छन् भन्ने पनि चर्चाको विषय छ। यता एमाले फुटको सङ्घारमा माओवादीका केही नेताहरूले विरोध गरिरहेका छन् कुलमानलाई भने अब पार्टी खोल्यो भने के होला, अहिलेका पछिल्ला युवाहरूप्रति सरकारको प्रतिशोध भनेर एक किसिमले हल्ला चलाइएको छ, देखिएको त पनि छ भने अबको बाटो के हुन सक्छ, अब यी युवाहरू एकजुट भएर अगाडि बढ्न सक्लान् नसक्लान्, राजसंस्था पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरायो त्यसरी नै अस्तायो, अब राजसंस्थाको मुद्दा कता जाला, यिनी विषयमा हामी बसेर कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त युवा मनोज सापकोटाजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
भर्खरै मात्र जसरी अमेरिकामा दुईजना चर्चित व्यक्तित्वहरू कुलमान घिसिङ, सांसद ज्ञानेन्द्र शाहीले अवार्ड छाप्नुभयो, त्यस लगत्तै कुलमान घिसिङजीले एउटा अभिव्यक्ति पनि दिनुभयो त्यहाँ, जसरी मैले सरकारको अथवा नेपालमा बसेर काम गरिरहँदाखेरि, आफ्नो पदमा बसेर काम गरिरहँदाखेरि 0 अङ्कको मूल्याङ्कन पाएको थिएँ, तर मलाई अहिले अमेरिकाले यसरी अवार्ड दिँदाखेरि नेपालमा जति नै गर्दा पनि रहेनछ कि केही त्यहाँबाट प्रशंसा पाउने अवस्था रहेनछ कि भन्ने जस्तो अभिव्यक्ति दिनुभयो, त्यसलाई चाहिँ कसरी निहाल्नुभयो? यहाँबाट सुरु गरौँ।
प्रशंसा होइन त, नेपालमा त तपाईँको पनिसमेन्ट पायो नि कुलमान घिसिङले, तपाईँहरू कहाँ प्रशंसाको कुरा गर्नुहुन्छ? राम्रो काम गर्नेलाई केपी ओलीले पनिसमेन्ट बाहेक केही पनि दिँदैन। उनकै पार्टीमा पनि हेर्नुहोस् न, उनको नेचर हेर्नुहोस्, एकचोटि स्वभाव हेर्नुहोस्। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली सत्ता बाहिर हुँदाखेरि पनि, सत्तामै हुँदाखेरि पनि र आफै प्रधानमन्त्री हुँदाखेरि पनि एनी how कुलमानको जागिर खाऊ भन्ने अभियानमा थिए होइन र? अनि उनी आफै प्रधानमन्त्री भइसकेपछि फेरि उनको एउटा बानीसँग शेरबहादुर देउबा पनि पछि पछि हेरेर डराए। किन डराए भने मेरो त शाखा सन्तान पनि छैन हेर देउबाजी, होइन, मेरो श्रीमती सरकारी जागिर, उनलाई खासै आरोप पनि छैन। तिमी त तिमी, तिम्रो श्रीमती, तिम्रो छोरा सबै भ्रष्टाचारमा मुछिन सक्छन्, मलाई दायाँ बायाँ गऱ्यो भने तिम्रो सिंह परिवार जेलमा जान्छु, मलाई त केही फरक पर्दैन भनेर भोलिको दिनमा शेरबहादुर देउबालाई पनि प्रधानमन्त्री पद नदिन सक्छन् केपी ओलीले। हेर्दै गर्नुहोस् यो ठोकुवा, किनकि उनले धोका नदिएको कुनै पात्र छैन नेपालमा। माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, तपाईँको विद्यादेवी भण्डारी, होइन, हिजो मदन भण्डारी, सबैलाई धोका दिएर नेपालको राजनीतिमा तपाईँको सत्ता र शक्तिमा पुगेका पात्र हुन् केपी ओली। अब यिनको सबैभन्दा ठुलो धोकाको शिकार शेरबहादुर देउबा बन्दैछन्। मैले यो कुरो प्रसङ्ग किन कोट्याएँ भने तपाईँको कुलमान घिसिङ जागिरमा रहन्जेल तस्कर माफियाहरूसँग यिनीहरूले हिजै लिएको त्यो जुन कमिसन खाइसकेका थिए नि, त्यसको ऋण त यिनीहरूले तिर्न सकेका थिएनन्। यो कुनै न कुनै दिन ती तस्कर माफियाहरू त बिना स्वार्थको नेपालको राजनीतिसँग जोडिँदैनन्, यिनीहरूले भण्डाफोर गर्ला न नेपाली जनताले मलाई मार्लान् भनेर उनीहरूको ऋण तिर्नलाई कुलमानलाई जागिरबाट निकालेर आज लोड सेडिङ सुरु गरियो। कुलमानलाई पुरस्कार दिने कुरा गर्नुभयो, तपाईँले प्रश्न सोध्नुभएको थियो, पुरस्कार होइन कठोर सजाय दिए यिनीहरूले। कुलमानलाई सजाय दिएको छैनन्, 3 करोड नेपाली जनताले सजाय पाए आज अन्धकारमा बसेर। तराईको चरम गर्मीमा म एक हप्ते टुर गरेर आउँदाखेरि म कतिखेर हाम फालेर काठमाडौँ आउँ जस्तो भयो, किनभने लाइन गएको गए, तपाईँको 5 मिनट लाइन जाँदाखेरि कटुपसम्म भिज्ने गरी पसिना आउँथ्यो। हामी त एउटा काठमाडौँ जस्तो एउटा चिसो ठाउँ बसेको मान्छे हो नि त, जन्म तराई नै भए पनि लामो समयदेखि काठमाडौँ बसिरहेको छु, त्यो त गाह्रो हुन्छ नि। तराईकै मान्छेलाई गाह्रो भयो लाइन नभएपछि, पङ्खा चल्दैन, पानी पर्दैन, चर्को घाम लागेको छ, हावा चल्छ, तातो हावा चलिरहेको छ, अनि सिङ्गो तराई सुक्खामा छ, यिनीहरू भाषण ठोकेर आउँछन् हेलिकप्टरमा गएर।
त्यो त जसरी कुलमानको योगदान थियो नि, तर अमेरिकाले यो किसिमको सम्मान गरिरहँदा नेपालमा चाहिँ त्यो किन नभएको त?
होइन, म सुन्दै सुन्नु न, म ती जाँदैछु, तपाईँलाई मैले एक सेकेन्डमा कुरा सकाएँ भने तपाईँको प्रश्नै सकिन्छ। त्यसकारण म भूमिका बाँधेर बोल्न चाहन्छु यो विषयमा। विश्वले चिनेको कुलमान घिसिङलाई केपी ओलीले किन नचिनेको? विश्वले चिनेको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीलाई केपी ओलीले किन नचिनेको? विश्वले चिनेको बालेन शाहलाई केपी ओलीले किन नचिनेको? बालेन शाहले पनि त विश्व कन्फरेन्समा गएर भाग लिएर आएर तलकै पिटे नि, होइन? आज ग्लोबल इन्टरनेसनल अवार्ड पाउनलाई ज्ञानेन्द्र शाही गएका छन्, जो संसदको एक्लो हिरो हुन्। जुम्लाबाट आएका एउटा 30 वर्षीय युवाले अन्तर्राष्ट्रिय अवार्ड पाइसक्यो, केपी ओलीले के पाए? अन्तर्राष्ट्रियमा देश गिराउने र दक्षिण एसियाकै सबभन्दा भ्रष्ट नेताको रूपमा उनले आफ्नो नाम दर्ज गरेका छन्। एमनेस्टी इन्टरनेसनलले निकालेको कुराहरू हो यो। यिनी अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि यो मुलुक उनी प्रधानमन्त्री भएकै कालमा सबैभन्दा बढी ऋणमा किन डुब्छ? किन सबैभन्दा बढी भ्रष्टाचार हुन्छ यो देशमा केपी ओली प्रधानमन्त्री भएको बेलामा? कुरा बुझ्नुभयो नि? राम्रा काम गर्नेलाई सजाय अनि अपराध र अपराधीलाई, अपराध गर्ने अपराधीलाई आफ्नो निकट राख्ने यिनको पुरानै बानी होइन र? अनि त्यो बानीबाट यिनी कसरी टाढा हुन सक्थे र? आज हेर्नुहोस् त विद्यादेवी भण्डारी, जसको श्रीमानको नामबाट यिनीहरूले 35 वर्षदेखि ब्याज खाइरहेको छ। आज विद्यादेवी भण्डारी राजनीतिमा आउँदाखेरि यिनीहरूको टाउको दुखाइ विषय भयो, किनभने उनीले राष्ट्रपति हुँदाखेरि केही न केही जनताको मन छुने काम गरे कि नागरिकता विधेयक देखि लिएर यावत कुराहरूमा। अब फेरि पनि बदनाम एमालेलाई राम्रो काम गरेर राम्रो बनाउँछु भनेर आएका थिए। उनी त बदनाम गराउने पात्रको रूपमा रहेका रहेछन् नि त केपी ओली, किनभने राम्रो मान्छे। तपाईँ एमालेमा तपाईँ हेर्नुहोस् न, भीम रावलको हालत के बनाए यिनले, अहिले विद्यादेवी भण्डारीको हालत के बनाउँदैछन्, घनश्याम भूषाल लगायतका केही राम्रा मान्छेहरूको हालत के बनाएको छन्, दोहोऱ्याएर मन्त्री दिएनन् कसैलाई, पार्टीबाट निष्कासन गरे। विद्यादेवी भण्डारीको कार्यक्रममा उपस्थित भएकै कारणले युवा सङ्घका तपाईँ केन्द्रीय सदस्यहरू निष्कासनमा परे। घर नपुग्दै पार्टीबाट निष्कासन भएको एउटा लेडिजले हिजो प्रेस मिट गर्दै थिइन्। यस्तो पात्रले कुलमानलाई त कहाँ चिन्न सक्छन् त? यिनले त महेश बस्नेत चिन्छन् केपी ओलीले, गोकुल बासुगोडा 70 करोड चिन्छन्, अनि अस्ति 50 लाख कति लाखको 70-80 लाखको त्यो डिल गर्दै गरेको एउटा के गुप्ता मन्त्री
अडियो काण्ड त्यो
अडियो काण्डको हो, त्यस्तालाई चिन्छन्। भ्रष्ट दलाल देशद्रोही राष्ट्रघाती बाहेक कसैलाई काखी चाप्दैनन् केपी ओलीले, बुझ्नु भएन? अनि ज्ञानेन्द्र शाही जो जिउँदो सांसद हुन् उनलाई देखिसक्छन् त? उनको त सरकारी कुनै पदमा बसेको भए नि ज्ञानेन्द्र शाहीलाई पनि निष्कासन गरिसक्थे यिनीहरूले। तर उनी एउटा देशमा व्यवस्था परिवर्तन आन्दोलनको चर्को आवाज हुन्। यिनीहरूको लामो समयदेखिको शक्तिको केन्द्रमा रहेको जिल्ला कुन हो र ज्ञानेन्द्र शाहीको जिल्ला?
जुम्ला।
जुम्ला। गठबन्धन र एमाले जस्तो शक्तिशाली पार्टीको गठबन्धनलाई धुलो चटाएर चुनाव जितेर आएका ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही संसदको जिउँदो सांसद पनि छ है भनेर देखाउने अनुभूति गराउने नै पात्र हो र ज्ञानेन्द्र शाही। त्यो 30 वर्ष युवा, उनले आज ग्लोबल इन्टरनेसनल अवार्ड पाए, केपी ओलीले पाएनन्। हार्ट एट्याक आएर यिनीहरू मर्न सक्छन्।
अहिले जसरी युवाप्रति
सुन्नुहोस् न, जुन कुलमान घिसिङलाई कारवाही गरेर 0 अङ्क ल्यायो, विद्युत प्राधिकरण ध्वस्त बनायो, अनेक आरोप लगाएर यिनीहरूले निकाले नि, त्यसलाई ग्लोबल इन्टरनेसनल अवार्ड पाएपछि अब जनताको नजरमा केपी ओली कहाँ पुगे त? जति सत्तामा बस्दै जान्छन् त्यति नाङ्गिँदै जान्छन् प्रधानमन्त्री केपी ओली। त्यसैले होला सायद सामान्य प्रधानमन्त्री केपी ओलीले हिजो बालुवाटारको एउटा प्रेस कन्फरेन्समा नेताहरू कुनै पनि बेला जेल जान सक्छन् भनेर उद्घोष गरे। उनले त्यो सङ्केत आफैतिर गरेको हुन्, किनकि आउने चुनाव होस् वा यही वर्ष हुने हामीले गर्ने सडक आन्दोलन होस्, यसको निकासले पहिलो जेल जाने पात्र मै हुँ भन्ने उनले देखे।
होइन, तर कता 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 आम जनताले को भनाइ पनि छ क्या, जस्तो कि अब महाधिवेशन पनि नजिकै आउँदैछ, विद्यादेवीजीको इन्ट्रीले एमालेमा थर्कमान भाषण ओलीजी भन्छन् भनेपछि कता कता अब विद्याका पक्षमा एकातर्फ चाहिँ ओलीमा भन्दा पनि यतापट्टि सांसद चाहिँ धेरै छन् भन्ने चर्चा छ।
कहिलेकाहीँ देख्छन् क्या मान्छेले? होइन, त्यो सत्ता र शक्तिको पावरमा रहेर बोल्न नसकेका मात्रै हुन्। केपी ओलीको पक्षमा कोही पनि छैनन्, दुई चारजना आपराधिक झुन्ड बाहेक, गुन्डाहरू बाहेक। बोल्ने बित्तिकै कारवाही हानिदिन्छ। उसलाई पार्टी र देशको चिन्तै छैन आफू बाहेक। यसो औलो बाङ्गो गरो, कसले म विरुद्ध बोल्यो त्यसलाई तह लाउने बाहेक उनी केही सोच्दै सोच्दैन।
भनेपछि विकास गर्ने भन्दा पनि कारवाही गर्नेमा बढी ध्यान भयो।
अपराध गर्नेमा बढी ध्यान, राष्ट्रघात गर्नेमा बढी ध्यान, देशद्रोह गर्नेमा बढी ध्यान, भ्रष्टाचार गर्नमा बढी ध्यान, तस्कर माफियासँग कसरी साटघाट गर्ने, कसरी देश र जनता लुट्नेमा बढी ध्यान। केपी ओलीको अहिलेसम्म भएको त्यही नै हो। तपाईँको हेर्नुहोस् उसको पृष्ठभूमि, महाकाली सन्धिदेखि तपाईँको भुटानी शरणार्थी बेच्ने काण्डसम्ममा उनको के भयो। अस्ति भर्खर स्पेन जाँदासम्म तपाईँको नेपाली जनतालाई बेचेर आयो यिनीहरूले। अनि यिनीहरूले कुलमान घिसिङलाई चिन्छन् त, ज्ञानेन्द्र शाहीलाई चिन्छन् त। म त हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु कुलमान घिसिङलाई, तर तपाईँ पार्टी चाहिँ नखोल्नुहोस् कुलमानजी, तपाईँलाई रवि लामिछानेभन्दा बत्तर बनाइदिन्छन् यिनीहरूले।
तर फेरि तपाईँले पार्टी नखोल्नुहोस् भनिरहँदा पनि केसम्म चर्चामा आएको छ भने अहिले कुलमानजी जसरी अभियान चलाउनु भएको छ, उज्यालो अभियान भनेर एक किसिमको अभियानको नाम दिनुभएको छ, तर 84 नजिकै रहँदाखेरि अब चाहिँ पार्टी खोलेर जानुहुन्छ भन्ने चर्चा छ।
उनको अभियानमा उनीसँग निकट भएर रहेकाहरू एमाले काङ्ग्रेस र माओवादी भएका भन्दा खराब पात्रहरू छन्। त्यसकारणले उनलाई झन् फसाउँछन्। जस्तै रविलाई फसायो नि त, रविको पार्टीमा तपाईँको कोही पनि असल एउटा चरित्र भएको मान्छेहरू देख्नुहुन्न हतपत, सीमित बाहेक। मैले मात्रै भनेको होइन, डाक्टर सुरेन्द्र केसीले पनि भनेको इन्टरभ्यू मैले अघि भर्खर हेरेको थिएँ, होइन। अनि रिजल्ट के आयो भन्दा रवि लामिछाने जेलमा छन्।
अहिले पनि रविको फोटो बेचेका छन्, तर सडकमा यिनीहरू आउँदैनन्। सिग्नेचर गर्छन् तर सडकमा आउँदैनन्।
तर रवि लामिछानेबाट पनि यो आह्वान भएको छ अरे, जस्तो कि विद्रोहमा नजानुहोस्, कसैको रगत नबगोस्, तर हस्ताक्षरले नै हामीले जितिन्छ, हस्ताक्षरमै गाउँ गाउँ डुल्नुहोस् भन्नुभएको छ अरे। यसलाई चाहिँ के भन्ने त?
होइन, अब गाउँ गाउँ डुल्नुहोस्, हस्ताक्षर गर्नुहोस्, त्यसले हुने भए त विश्वमा कहाँ चाहिँ हस्ताक्षरले यति ठुलो क्रान्ति भएको देख्नुभयो? के हस्ताक्षर के त?
विगतका कुराहरू छन् नि मनोजजी।
सुन्नुहोस् न, यही व्यवस्थामा रमाउने मैले विरोध गरेको होइन है, अनि यही व्यवस्थाले दिएको सजाय चाहिँ स्वीकार्य नहुने। यो व्यवस्था त प्रचण्डले लडेर लिएर आएको नि। यही व्यवस्थालाई बलियो बनाउँछु भन्ने, यही व्यवस्थाले दिएको सजाय त स्वीकार्नु पर्यो नि त। अदालतै मान्दिनँ भन्ने के रे, अदालतको आदेश मान्दिनँ भन्ने रे, तिम्रो बाउको देश हो भनेर यिनले नै पहिले पत्रकारिता हुँदाखेरि कुर्लेको चिच्याएका होइनन्। अनि यिनलाई अहिले सजाय राजनीतिले हो नि त, अदालतले दिएको हो नि त। अनि त्यो विरुद्ध सिग्नेचर क्याम्पेन गर्नु त यिनीले अदालतको अवहेलना गरेनन्। अनि यो व्यवस्थामा रहेर सिग्नेचर गरेर नाजायज तपाईँको अदालत विरुद्धको हरकत चाहिँ गर्न हुने, सडक आन्दोलन मार्फत जनता उठाएर आन्दोलन गर न, हामी साथ दिन्छौँ भनेकै छौँ त। सिग्नेचरले हुने भए त भइसक्थ्यो उहिले। 30 लाखले सिग्नेचर गरे होलान्, सडकमा 30 जना आउँदैनन्। सिग्नेचर त सहानुभूति देखाउन
भनेपछि अहिलेसम्मको 27 लाख सिग्नेचरले कुनै पनि अर्थ राख्दैन।
केही अर्थ राखेको छ त मलाई देखाइदिनुहोस् न। सडकमा 30 जना मान्छे आउँदैनन् अनि सिग्नेचर 30 लाखको भयो। अहिले तपाईँको त्यो युवराज सफलले के अरे सामान्य प्रधानमन्त्री विरुद्ध वा के अरे हाम्रो अख्तियार प्रमुख विरुद्ध मुद्दा हालेर आएछन् नि, त्यहाँ पनि सिग्नेचर गरेर 50 लाखले गर्छन्। के गर्ने? सिग्नेचरले हुन्छ? हुँदैन। सडकमा ल्याउन सक्नुहुन्छ 30 लाख होइन, 1 लाख मात्रै सडकमा रासोपाले कार्यकर्ता उतारुन्, भोलि रवि लामिछाने छुट्छन्।
भनेपछि मनोजजी, जसरी अहिलेको यो व्यवस्थामा टेकेर जति पनि नयाँ व्यक्तित्वहरू उदाउनु भएको छ भनौँ, अथवा विद्यादेवी भण्डारीजी र अहिलेसम्म प्रधानमन्त्रीजीको जसरी द्वन्द्व चलिरहेको छ, अब यो द्वन्द्व चाहिँ कसरी अगाडि बढ्ला अथवा के हुन सक्छ यिनीहरू दुईटाको बिचमा अलिकति?
अनि सकिएको केपी ओली र सकिएको नेकपा एमालेलाई पुनर्जागरण गराउन खोजेको हुन् विद्यादेवी भण्डारीले। नेपाली जनताले अब पत्याउँदैनन्।
तर एमालेबाट त विद्यादेवी भण्डारीलाई एक किसिमले भन्यो भने त पुरै निकाला नै भइसक्यो। तर विद्यादेवी भण्डारीजीले पत्रकार सम्मेलन गरेर केसम्म भन्नुभयो भने म यसैमै बसेर, यही पार्टीमै बसेर लड्छु भनिरहँदाखेरि
तब त्यही त मलाई यी कुराले के सङ्केत लाग्छ भने सकेको एमालेलाई चर्चामा ल्याइराखेर फेरि 2-4 सिट जित्ने प्रोपोगान्डा हुनसक्छ, अरू केही होइन।
भनेपछि उही एमाले नै मौलाउने हो अन्तत।
त्यो रणनीति त्यो हो, तर मौलाउँदैन, हामी मौलाउन दिँदैनौँ। यो देश विरुद्धको कुनै पनि शक्तिलाई अब हामी चाहे सडकबाट होस् चाहे चुनावबाट होस् परास्त गरेर छोड्छौँ।
तर एक किसिमको सामाजिक सञ्जालमा न्युज नै भाइरल भएको थियो क्या, जस्तो कि दुई प्यानल दुई गुट भएका छन् अहिलेको परिवेशमा भन्ने थियो। जस्तो कि शेखर कोइराला प्रचण्डजी र विद्यादेवी भण्डारीजी एक पक्षमा हुनुहुन्छ भने देउबा र सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ एक पक्षमा हुनुहुन्छ। अब देउबा र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राप्रपा रासपालाई चाहिँ सरकारमा ल्याउने तयारी गर्दैछन् भन्ने पनि चर्चाको विषय थियो।
देउवालाई बाध्यता छ होइन, यो कसैले कुनै पनि दल कुनै पनि बेला कोहीसँग मिल्न सक्छ। यिनीहरू फरक फरक नाम गरेको एउटै अपराधीहरू हुन्, यो एउटै आपराधिक झुन्ड हो, यिनीहरू एउटै डाकाहरूको समूह हो।
भनेपछि यी पाँच पार्टी जोसँग पनि मिल्न सक्छ।
फरक फरक नाम गरेको एउटै डाकाको समूह हो। यो व्यवस्था नै एउटा डकैती समूह हो। त्यसैले हामी यो व्यवस्था विरुद्धको आन्दोलनमा छौँ।
तर व्यवस्था विरुद्धको आन्दोलन गरिरहँदा पनि जसरी जुर्मुरायो नि आन्दोलन, त्यसरी नै अस्तायो।
तपाईँहरूलाई सिजन नै थाहा छैन। तपाईँहरू यो वर्ष त लिनुहुन्छ, भ्युज हेर्नुहुन्छ, अर्को वर्ष बिर्सिहाल्नुहुन्छ। असारपछि मङ्सिरसम्म नेपालको इतिहासमा कहिले पनि आन्दोलन भएको छैन, चेक गर्नु होला। यही बेला सुन्नुहोस् न, यही बेला रोपाइ हुन्छ, ध्यान दिनुहोस् न, सुन्नुहोस् न पहिले।
भनेपछि असारदेखि सुन्नु न, असारदेखि मङ्सिर यही वर्ष मात्रै आउँदो रहेछ। 79मा पनि त्यो बाहेक अरू महिना आएका थिएनन्, 80मा पनि आएनन्, 81मा पनि आएनन्, 82मा बल्ल आउँदो रहेछन् होइन त।
अरू महिना त आन्दोलन भयो नि त, होइन? तपाईँले अरू महिना आन्दोलन देख्नु भएन पोहोर साल?
के गर्यो त पोहोर सालको आन्दोलनले के गर्यो र अहिलेको आन्दोलनले के गरिरहेछ र?
हाम्रो आन्दोलन केही नभएको एउटा निर्दोष मनोज सापकोटा किन बिना काममा 2.5 महिना हिरासत बस्छ त? मलाई किन राख्नु पर्दैन यिनीहरूले?
त्यो आन्दोलनले के चाहिँ उपलब्धि गर्यो?
मेरा जागरणबाट, मेरा जागरणबाट, मेरा जागरणबाट जनताले यिनीहरूलाई जुत्ता चप्पलले हान्न थाले, बोकेर कालो मोसो जुत्ता मलाई दल्न थाले।
त्यो तिन कुनै घटनाले उपलब्धि चाहिँ के गर्यो मनोजजी?
जनताका उपस्थित हुन नसक्ने भए, जनता जगायौँ, जाग त्यहाँ नेता लखेट्न थाले जनताले।
त्यो त मनोजी 79को सुन्नु न मेरो कुरा, 79को 84मा पनि मेरो प्रश्न सुन्नु न एउटा,
सुन्नुहोस् न, सुन्नुहोस् न पत्रकारजी, सुन्नुहोस् न, कति कुरा तपाईँले खोजेको के हो भने, तपाईँले खोजेको के हो? उत्तर सुन्नुहोस्, उत्तर सुन्नुहोस्, उत्तर सुन्नुहोस् है।
नभन्नुहोस्।
त्यसकारण पर्या हो नि त। तपाईँलाई सफलता के भन्ने? केपी ओली जस्तो राष्ट्रघातीबाट प्रधानमन्त्री बन्नु नै सफलता हो भने जानुहोस्, ताकत छ तपाईँको उनको इन्टरभ्यू लिनलाई। स्क्रिप्टेड अन्तर्वार्ता बाहेक उसको कसैले अन्तर्वार्तै गर्न सक्दैन। जसले गर्यो हेर्नुहोस् न, बोल्न नसकेर मुख बन्द भएको छ। उनको मात्रै होइन, अर्को एउटा पोखरेलले पनि राजालाई तपाईँको पार्टी खोलेर राजनीतिमा आइज भन्ने, अनि आफ्नै पार्टीका पूर्व राष्ट्रपतिलाई उनी राजनीतिमा आउँछ भन्दा यिनीहरूको निन्द हराम हुने, डबल स्ट्यान्डर्ड गेम खेलिरहेको छ नि यी नेताहरू। जसरी पनि आफ्नो अपराधलाई प्रधानतामा राख्ने यिनीहरूको खेल हो, त्यो हामी हुन दिँदैनौँ।
तर होइन, मैले भन्न खोजेको क्या,
तपाईँ अब सुन्नुहोस् न, विद्या भण्डारी राजनीतिमा आउँदाखेरि निन हराम भएको देउबा र केपी ओलीको राजा नै भोलि पार्टी खोलेर राजनीतिमा आयो भने 24 घन्टामा हार्ट एट्याक भएर 50% नेता मर्छन्। 24 घन्टाभित्र हार्ट एट्याक भएर 50% नेता मर्छन्, 50% देशद्रोहीहरू। किनकि उनीहरूलाई निश्चित थाहा छ मेरो अबको घर भनेको जेल हो भनेर। कि भाग्छन् कि सेरेन्डर गर्छन् राजा आयो भने।
भनेपछि कता कता तपाईँलाई पनि
किनभने विद्यादेवी भण्डारी राजनीतिमा आउने कुराले मात्रै यिनीहरू यति धेरै आतङ्कित छन्। राजा नै आयो भने के होला? एउटा युवराजको स्ट्याटसले सिङ्गो नेपालको मिडियाको समाचार बन्छ। देख्नुहोस् न राजाले भनेको के भनेका छन्। एउटा राजाको स्ट्याटसले, एउटा पत्रकारले राजालाई सोधे, एउटा पत्रकारले राजालाई प्रश्न सोद्धा प्रश्न के थियो थाहा छ? महाराज तपाईँको नातिलाई तपाईँ के बनाउन चाहनुहुन्छ? पत्रकारले राजालाई सोधेको प्रश्न, महाराज तपाईँको नातिलाई के बनाउन चाहनुहुन्छ? किनभने चर्चा त उनको नाति राजा हुने चर्चा छ नि त, बेबी किङ सबै कुराहरूमा। के थियो राजाको उत्तर थाहा छ? पहिला म मेरो नातिलाई नेपाली हुनलाई आग्रह गर्छु अनि नेपालमै बस्न आग्रह गर्छु। अहिले हेर्नुहोस् त, बालबाला राष्ट्रपतिको छोरा नेपालमा आफ्नो भविष्य नदेखेर बेलायतको नागरिक भएर बसेको छन्। किन चाहिने रहेछ यो देशमा राजा र राजपरिवारको सदस्य? योभन्दा ज्वलन्त उदाहरण अरू केही हुन सक्छ? केही पनि हुन सक्दैन महोदय। त्यसैले छाती ठोकेर भन्छु, यो देशमा जबसम्म राजा वा राज संस्थाको अस्तित्व रहन्छ तब मात्रै यो देश बाँच्छ। यो मैले मात्रै भनेको होइन, यो काङ्ग्रेसले जसको ब्याज खाइरहेछन् बीपी कोइराला, बीपी कोइरालाले पनि राजासँग मेरो घाँटी जोडिएछ, राजा रहेन भने देश रहँदैन भनेका छन्। र एउटा राजा रहनेले केही फरक पर्दैन, तर शोषक सामन्तवाद रहिरह्यो भने मुलुकको अवस्था उस्तै रहन्छ भनेर मदन भण्डारीले भनेका छन्। र राजा रहेन भने देश रहँदैन भनेरै हो। सत्ता र शक्तिमा सबैभन्दा बढी पावरफुल रहेको राणाहरूले पनि खोपीमा भए पनि राजा राखिरहेर शासन चलाए।
त्यो जसरी तपाईँले पारस शाहको स्ट्याटसको कुरा लिइरहँदाखेरि र पारस शाहलाई कतिपय आम नेपालीले अबका राजा मान्न लायक छैनन् भनिरहँदा र त्यो स्ट्याटस आइरहँदा चाहिँ अब राजा मान्न सकिन्छ त तिनलाई?
यो देशमा राजा नै पारस शाह जस्तो हुनुपर्छ, युवराज पारस शाह जस्तो ठोकेर सबै नेताहरूलाई तह लगाउँछन्। म त भगवान पशुपतिनाथसँग आग्रह गर्छु, भगवान पशुपतिनाथसँग, भगवान युवराज पारसलाई छिटोभन्दा छिटो राजा बनाइदिनुहोस्।
भनेपछि पारस
अनि हेर्नुहोस्, महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले त माफी दिन सक्नुहोला, तर युवराज त राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। रुबेल चौधरीको सिधै झन्डै उडाइदिए होइन निधारमा हानेर देश विरुद्ध बोल्दाखेरि। त्यस्तो राष्ट्रवादी तपाईँले सङ्गत गरेर त हेर्नुहोस् पहिले युवराज पारससँग, त्यस्तो देशभक्त त पात्र नेपालमा जन्मेकै छैन, अबको बाँकी जीवनमा पनि जन्मिँदैन। मैले त सङ्गत गरेको छु नि त। सडकका बालबालिकासँग पनि अँगालो मारेर खेल्ने, अनि तपाईँको सरकार म राजावादी हो भन्दा के को राजावादी? यहाँ कोही राजावादी हुनु हुँदैन, कोही माओवादी एमालेवादी हुनु हुँदैन, गान्धीवादी हुनु हुँदैन, हामी नेपालवादी हो। यो एउटा देशभक्तले मात्रै भन्न सक्छ।
युवराज पारसलाई तपाईँले कसरी चिन्नु भएको छ? नेपालगञ्जमा राजाको जन्मदिन हुँदाखेरि त्यतिखेर 73औं जन्मदिन मनाउन नेपालगञ्जमा राजा गइबक्सेको थियो। म पनि गएको थिएँ काठमाडौँबाट। हामी लाइनमा थियौँ, हामी भोलिन्टियर त्यहाँ खटिरहेका थियौँ। युवराज छेउमा टोयलेट थियो, टोयलेट छेउमा उभिरहेको थियो। एउटा 6 वर्षे बालक आयो, ठ्याक्कै युवराजको हात समातेर अङ्कल टोयलेट कता छ भनेर सोध्यो क्या ती बालकले। ती अबोध बालकलाई के थाहा, उसले युवराजलाई मैले प्रश्न सोधेछु। झ्याप्पै अँगालो मार्नुभयो, बोकेर लगेर टोयलेट गराउनु भयो, अनि बोकेर लिएर आएर फेरि त्यही ठाउँ छोडेर गएर खेलाएर बस्नुभयो। त्यो हो युवराज पारस। अहिलेका कोही नेताका छोराले त्यो गर्न सक्छन्? तपाईँ युवराज पारसलाई को कुरा झिकेर उनी बदनाम छन् या छन् छन् भन्न खोज्नुभयो होला। बादलको छोरा इज्जतदार छन्, प्रचण्डको छोरा इज्जतदार थिए, झलनाथको खनालको छोराले भैरवा विमानस्थलमा गरेको घोटाला याद छैन? अनि के अरे पूर्व राष्ट्रपति उपराष्ट्रपतिको छोराको सुनकाण्ड यादै होला होइन? नेपालमा कुन चाहिँ नेता, ल ल जयवीर देउवाकै हालत हेर्नुहोस् न, टिकापुर जग्गामा उनको नामहरू पनि मुछेका छन्। एकजना नेताको छोरा शुद्ध देखाइदिनुहोस्। बालबाला राष्ट्रपतिको छोरा नै नेपालको नागरिकता त्यागेर बेलायती नागरिक भएर बसेका छन् यार। के कमी छ युवराज पारस?
भनेपछि मनोजजी एक हिसाबले भन्ने हो भने राजा पारस शाह राजा बन्यो भने भ्रष्टाचारीको एक एक जेल जाने हुने भयो नि त, त्यसो सिधा रूपमा भन्ने हो भने।
होइन, त्यो चाहिन्छ, डिक्टेटरसिप चाहिन्छ यो देशमा, शक्तिशाली राजा चाहिन्छ यो देशमा। महाराजले सबैलाई फ्लेक्सिबिलिटी अपनाउन सक्नुहुन्छ, तर यो देशको देशद्रोही अपराधलाई त कहाँ बाँकी राख्ने हो त? बाँकी राख्ने नै होइन। बन्दैन सपुत दुई चार, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने थियो नि पहिले, होइन? बन्दैन देश दुई चार कपुत मारेर नगए। देशभक्तहरूले अब यो सोच्ने बेला आयो। पहिले के भन्थे? बन्दैन देश दुई चार सपुत मरेर नगए। अब त्यो होइन, बन्दैन देश दुई चार कपुत मारेर नगए। नेपालीले अब यो स्लोगन बोकेर अगाडि बढ्नुपर्छ।
अब जसरी राज संस्था
पुर्खाले दिएको रगतलाई फेरि पुनर्ताजगी गर्नुपर्छ, फेरि देशभक्त र राष्ट्रवाद जगाउनुपर्छ, फेरि नेपाल आमालाई विश्व सामु उनको शिर उँचो बनाउनुपर्छ। त्यही अभियानमा लागेको छौँ हामी। हामी यसमा फतेह हासिल गरेर छोड्छौँ, किनभने नेपालको राजनीतिमा हामी घाँस खान आएको होइनौँ। चुनौती दिएर भन्न चाहन्छु, हिम्मत भए अहिले पनि विकास गरेर देखाऊ, हामी हाम्रो कर्म गरेर खान्छौँ। तर तस्कर, माफिया, देशद्रोही, राष्ट्रघाती दलालहरूसँग साँठगाँठ गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने अनि नेपाली जनताले माफी देलान् भन्ने अब दिवा सपना नदेख्नुहोस्।
त्यो त जसरी अहिले चर्चाको विषयमा भइरहँदाखेरि क्या अब राजा पुनर्स्थापना होला नहोला आफ्नो ठाउँमा छँदैछ, जसरी अब फुटको सङ्घारमा रहेका काङ्ग्रेस एमालेहरूको अभिगत चाहिँ के हुनसक्छ, अब कसरी अगाडि बढ्छन् भन्ने प्रश्न।
अरे उनीहरू फुटमा भए पनि, उनीहरू छुटमा भए पनि नेपाली जनताको कारबाहीमा पर्छन्, ढुक्क हुनुहोस् देशद्रोहीहरू।
तर सरकार छिटै ढल्दैछ भन्ने पनि त चर्चा छ नि फेरि।
सरकार ढल्नु र बन्नुसँग तपाईँले के फाइदा पाउनु भएको छ भने, ल प्रचण्ड गए, केपी ओली आए, के भयो? 4 खरब ऋण थप्यो होइन? थप्यो होइन? स्पेनमा गएर मान्छे बेच्न थाल्यो होइन? कुलमान घिसिङको जागिर गयो होइन? बालेनलाई तपाईँको फेरि त्यही भ्रष्ट प्रशासकीय अधिकृत नियुक्ति गरेर दुःख दिए होइन? हर्कलाई दुःख दिए होइन? दुर्गा प्रसादलाई जेल हाले होइन? रवि लामिछानेलाई जेल हाले होइन? गरेको त यही अपराध हो नि तिनीहरूले। अब देउवा आए पनि हुने त्यही हो, फेरि प्रचण्ड आए पनि त्यही हो। यो व्यवस्थामा अब रवि लामिछाने नै प्रधानमन्त्री भए पनि गर्ने भनेको अपराधै हो। सत्कर्म गरे भने त्यसै गरी जान्छन् जेल। यो व्यवस्थाले निम्त्याएको परिणाम हो। जति चाँडो नेपाली जनताले यो कुरो बुझेर जुरुकै उठेर यो देशमा को गौरव राजालाई राजगद्दीमा राख्दैनन्, तपाईँ हामीले भोग्ने परिणाम यही हो।
भनेपछि अब जति युवाहरूले 84को टार्गेट गरेर बसेका छन् उनीहरूले पनि देशमा कुनै पनि विकास गर्न सक्दैन पछि भोलिका दिनमा जितेरै आयो भने पनि, होइन त, पार्टी नै खोलेर आयो भने पनि।
कसरी गर्छन् त? खोइ त कसले गरेर देखाउनुहोस् न। स्वतन्त्र मेयर बालेन शाहलाई केही गरेर दिएको छैन। स्वतन्त्र मेयर हर्क सामाङ राई बिचरा ढुङ्गा बोकेर बसिरहेछ, 5 वर्ष कार्यकालै सकिन लागिसक्यो। गाउँ गाउँमा सिंहदरबार भने होइन, केन्द्रीय सरकारले उनीहरूलाई काम गरेर दिएको छैन यार। आफ्नो कार्यकर्ता खटाएर ठोकेको ठोकै गर्छ, खालि कामै गर्न दिँदैन, न बजेट हालिदिन्छ, वडाध्यक्ष भिडाएर तपाईँको बदनाम गराउनतिर लाग्छ। देश र जनताको पक्षमा आफ्ना अरबौँ खरबौँको बिजनेस छोडेर हिँडेर तस्कर माफिया विरुद्ध लागेको दुर्गा प्रसाईको अभिव्यक्ति हेर्नु त के बनाउनु खोज्दैछन्? न सत्तामा छन् न शक्तिमा छन्, आन्दोलन त गरेका हुन्। कोसिस के गरे? सम्पत्ति शुद्धिकरण दायाँ बायाँ सारा संसारले नभएपछि एउटा आन्दोलनको हवाला दिँदै बिना कामको थुनेर राखिरहेछ।
त्यो त जसरी दुर्गा प्रसाईलाई प्रतिशोध साध्दैन, अहिले दुर्गा प्रसाईले एक किसिमको रोदन व्यक्त गर्दैछन् भन्छन् नि।
त्यो रोदन होइन। नेपाली जनताहरू कि रगतमा बिक्छन् कि आँसुमा बिक्छन्, कुरा बुझ्नुभयो नि? त्यो दुइटैमा अब्बल छन् दुर्गा प्रसाई। ध्यान दिनुहोस्, मार्न मर्न पनि पछि पर्दैनन्, हिम्मतिलो साहसिलो छोरा हुन्। अनि सेन्टिमेन्टमा पनि त्यतिकै भावुक छन्, किनकि गरिब दिन दुखी देखिसक्दैनन्, आँसु आउँछ तिनको। उनको क्रान्तिको सुरुवातै तपाईँको 3जना चेलीहरूले रुखमा झुन्डेर मरेपछि र प्रेम आचार्यले यहाँ आगो लगाएर मरेपछि त्यो घटना सहन नसकेर कोठाभित्र बसेर तपाईँको दिनभरि रोएका छन् दुर्गा प्रसाई। मेरो त अभिन्न दाई हुन्, मित्र पनि हुन् र यो अभियानमा उनलाई ल्याउन प्रमुख भूमिका खेलेको पात्र हो म। उनले त्यो सबै देखेका छन्, जानेका छन्, बुझेका छन्। दुर्गा प्रसाई सकेका छैनन्, अझ शक्तिशाली भएर फर्किँदैछन्। हामी फर्काउँछौँ। सम्मानित उच्च अदालतले न्याय दिलाउँछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। म त हिजो भर्खर भेटेर आएको नि त, मलाई नै उल्टो सान्त्वना दिँदै थिए दुर्गा प्रसाईजी, नआत्ती म चाँडै आउँदैछु भनेर। मैले म आत्तिनँ होइन दाइ, माहौल बनाएर आएको छु भने।
अब के कति जति समय लाग्ला त दुर्गा प्रसाईले न्याय पाउन अथवा छुट्नलाई?
दुर्गा प्रसाईलाई भेट्न आउनेहरूको छुट्टै फाइल बनाइएको छ। कति मान्छे दिनमा उनलाई भेट्न आउँछन् भनेर त्यहाँ चेक गरिन्छ। सायद सरकारकै निर्देशन होला, 100देखि 1000जना मान्छेसम्म दिनमा भेट्न आउँदो रहेछन्। नेपालको जेलको हिरासतमा यति धेरै मान्छे भेट्न आउने कसैलाई पनि होइन। कोही काँक्रो लिएर भेट्न आएको छन् दुर्गा प्रसाईलाई, कोही मेवा लिएर भेट्न आएको छन्, घरको हो अर्ग्यानिक, कोही पाइनएप्पल लिएर आएका छन्। पाइनएप्पल भनेको भुइँ कटहर, जुन मैले पनि हिजो स्वयं दुर्गा प्रसाईजीसँग बसेर खाएर आएँ। उनी विश्वस्त छन्, नेपाली जनताको तागतमा हामी यो व्यवस्था फाल्छौँ भन्ने अडान उनको कायम छ। हामी बाहिर त्यतिकै सशक्त रूपले लागिरहेको छौँ। कुनै पनि षड्यन्त्रले दुर्गा प्रसाईलाई लामो समय फसाएर राख्न सक्दैन। अब हुने दसैँ तिहारपछिको हुने आन्दोलनले कम्तीमा त्योभन्दा अगाडि नै छुट्छन् भन्ने हामीले आशा लिएको छौँ। सम्मानित अदालतप्रति हामीलाई विश्वास छ। त्यो भएन भने जनताको तागतमा उनलाई हामीले छुटाउनेछौँ र अबिर जात्रा गरेर रिङ रोड घुमाउनेछौँ।
हस् मनोजजी, समय संवादका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण टाइम दिनुभयो। तपाईँको दिन शुभ रहोस्।